तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दछु म यसको नाममा। र हामीलाई एउटा सागरको अन्धकारमा अनि जति पनि दुःख कष्ट समस्या र हालतमा परेको अवस्थामा, दलदलमा फसेको अवस्थामा एउटा दीप आफ्नो सङ्कट कष्ट दुःखलाई नहेरिकन, धन लालचलाई नलिकन मैले ईश्वरको बाटो पहिल्याउनु पर्छ र उद्धार दुःख कष्ट समस्या र हालतमा परेकाहरूलाई मैले उद्धार गर्नुपर्छ। मेरो बाटो यो हो, उनीहरूलाई उद्धार गर्नु नै मेरो धर्म हो र मलाई यति गर्नुकै निमित्त पिता परमेश्वरले चुनेर पठाउनु भएछ भन्ने मान सोच विचार लिएर हरेक दुःख कष्टमा पनि अग्रसर भएर एउटा दीपको रूपमा उदार शान्ति केन्द्र नेपालको स्थापना गरेर हामी दुःख कष्ट समस्या र हालतमा पर्नेहरूलाई उद्धार गर्नुहुने महान अगुवा प्रमुख उपप्रमुख रविन्द्र सर हजुर, हाम्रो सन्तोष म्याम हजुरको होल फ्यामिलीलाई शिर झुकाएर नमन गर्न चाहन्छु। र यसै केन्द्रमा हातमा हात साथमा साथ गरेर एउटा महिमालाई अग्रसर अगाडि बढाइरहने सर म्याम, लिडर सर म्यामहरूलाई पनि करोड करोड धन्यवाद गर्छु म यसको नाममा। यस 3 घन्टाको महिमालाई सफलताका रूप अगाडि बढाउनु हुने म्याम हजुरलाई पनि करोड करोड धन्यवाद गर्छु म यसको नाममा। शाखा उपशाखा जति पनि दुःख कष्ट समस्या र हालतमा परेकाहरूलाई टाढोको दूरीलाई नजिक बनाएर शाखा उपशाखा खोलेर दुःख कष्टमा परेकाहरूलाई उद्धार गर्नुहुने अगुवा सर म्यामहरूलाई पनि करोड करोड धन्यवाद गर्छु म यसको नाममा। र पृथ्वीका वल्लो छेउदेखि पल्लो छेउसम्म छरिएर बसेका जति पनि ईश्वरका प्यारा सन्तानहरूमा पनि मेरो तर्फबाट करोड करोड धन्यवाद गर्छु म यसको नाममा। र म यो पनि भन्न चाहन्छु कि फेरि पनि म हाम्रो अगुवा अग्रजलाई शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। र हाम्रो दुःख कष्ट समस्या र हालतलाई यो सत्यको बाटोबाट सबै पखालियो अथवा वचन वचनबाट पखालियो, उद्धार पाइयो भनेर संसारका जति पनि कुनै सञ्चार साधनहरू नपुगेको ठाउँमा पनि एउटा माध्यमद्वारा क्यामेराबाट कैद गरेर प्रसिद्ध वचनहरू, प्रमुख वचनहरू र लगेर जति पनि हाम्रो पिता परमेश्वरको सन्तानहरूलाई उद्धार गर्नुहुने क्यामेराम्यान सर म्यामहरूलाई पनि करोड करोड धन्यवाद गर्छु म यसको नाममा। र सुनमा सुगन्ध थपेर हाम्रो भजन त त्यत्तिकै उत्कृष्ट छ, तैपनि त्यसमा सुगन्ध थपेर चाहिँ महिमालाई अझ रमणीय बनाउनु हुने हाम्रो वाद विवादका सरहरूलाई पनि करोड करोड धन्यवाद दिन्छु म यसको नाममा। र मैले गवाईलाई नै जोड्न चाहेँ, म हिजो धेरै दुःखमा थिएँ, कष्टमा थिएँ, समस्यामा थिएँ, हालतमा थिएँ। मैले महिमा चिनेको भनेको मेरो छोराको कारणले चिनेको हो। सायद कतिपय सर म्यामहरूलाई थाहा पनि होला, कपन हाइटमा जुटेको थिएँ। मैले जति पनि कति धामी लाएँ, कति झाँक्री लाएँ, कति देवी देवता, कति मन्दिर धाएँ, कति तपस्या गर्नुपर्छ, कति मैले चाहिँ उपवास बस्नुपर्छ, त्यो मैले सम्पूर्ण गरेँ। 3टा दाना अक्षतालाई, चामलको दानालाई मैले 7000सम्म एउटा बुटीको तिरेर पनि बच्चालाई लगाएँ एउटा आशामा। त्यो चाहिँ हामीले के गरेर रहेछ भने सत्यको बाटो हामीले नचिनेर, किनकि मूर्तिलाई ढोगे, एउटा देवी देवताको रूपमा चाहिँ मरेका आत्माहरूलाई माने, मूर्तिलाई माने, हामीले सत्यको बाटो नचिनेर। त्यो हुनाले गर्दा गर्दै पिता परमेश्वरले त्यो शैतानबाट छुटाएर सजग भयो। र पनि मैले यति मलाई खुसी छ कि मेरो सन्तान अथवा मेरो छोरा अहिले पितासँग हुनुहुन्छ र म खुसी छु, किनकि मैले त्यो दुःख कष्ट दरिद्र हिँड्नु नसक्ने, बोल्नु नसक्ने अथवा खान नसक्नेबाट मैले मुक्त गराएर पिताको बासमा छ, म अलिक गर्व गर्छु। र त्यस पछाडि मलाई के भयो भने हप्तामा दुईचोटि तिनचोटि टाउको दुख्ने, मर्ने गरी टाउको दुख्ने, केही गर्दा नहुने, केही गर्दा नहुने, मसँग ट्याब्लेट बोकेर म हिँड्नै पर्थ्यो। त्यही क्रममा मैले जति गर्दा पनि अब मेडिकलमा गएर देखाएँ, हरेक गरेँ, र पनि त्यही सिलसिलामा म त्यो व्यथा त आफ्नो ठाउँमा आफूसँगै छँदैछ। र पनि यही 79 सालको वैशाख चैतको पहिलो महिना पहिलो हप्तातिर होला, सायद 2-4 गतिको दिन होला, मलाई त्यस्तो महसुस त पहिल्यैदेखि भएको थियो। मलाई पाइल्स थियो, त्यो पनि आफ्नो ठाउँमा थियो, टाउको दुखाइ थियो आफ्नो ठाउँमा थियो, पिर चिन्ता थियो आफ्नो ठाउँमा थियो, र पनि त्यसमाथि मलाई दुष्टले के प्लस गरिदियो भनेदेखि पुरा मुटु दुख्ने, मुटु एक चालमा चलिरहने, दुई धड्कनलाई छोडेर फेरि चालु हुने, त्यस्तो हुँदा हुँदै मलाई के भयो भनेदेखि यता महिमामा पनि जुटेको छु म। खासै आर्थिक अवस्थाको कारणले पनि हो सायद म काममा तल्लीन हुनु परेको पनि, त्यसले गर्दाखेरि म सायद फुर्सदको मौकामा मात्रै म जान्थेँ। दाइ ठेकदार हुनुहुन्थ्यो, दाइकै मातहतबाट म काम गरिरहेको थिएँ र त्यसको मातहतमा काम गर्दा गर्दै पनि मलाई लडाउलै झैँ भयो, लडाउलै झैँ भयो। म मनमन हस्पिटलमा पुगेँ। गर्दै जाँदाखेरि म मनमन हस्पिटलमा पुगेँ र पुगेर पहिलो दिन गयो, जन्तर सन्तर झुन्ड्याएर मलाई पठायो पुरा छातीमा 24 घन्टाको लागि। त्यो थोरै टाइमको लागि चाहिँ त्यो त्यहीँ गर्ने चाहिँ एसिजी भन्दो रहेछ होइन, त्यसको मलाई त्यति के गरेको त्यो उपचारको नाम पनि मलाई थाहा छैन। जन्तर रुममा आयो, बुढी यो म्यामले भन्नुभयो, ए यो के झुन्ड्याएर आएको, हामी त ईश्वरको सन्तान हो। मैले बेलुकी के मन लाग्यो मैले झिकेर फालेँ। भोलि 10 बजेको टाइम छ, मलाई मिसिन बुझाउनु आउनुपर्छ भन्ने कुरो भयो। म फेरि भोलिपल्ट गएँ, ल तपाईँले निकाल्नुभयो? होइन सर, मैले निन्द्रामा फुत्काएछु, यही नै भन्यो। त्यहाँदेखि भोलिपल्ट गयो, भोलिपल्ट गइसकेपछि फेरि झुन्ड्याएर पठाएँ। अनि त्यो दिन चाहिँ अलिकति बेलुकी पनि 2 बजेतिर राति मैले फुत्काएर फालिसकेको थिएँ र पनि त्यतिको उसले गर्दा पनि डाक्टरले चाहिँ मलाई के भन्यो भनेदेखि तपाईँ आजै भर्ना हुनुपर्छ, तपाईँको समस्या छ, परबाट आउने बिमार भएर हस्पिटलमा आउँछ, तपाईँ चाहिँ यहाँबाट किन जानुहुन्छ? र मैले रुमतिर फोन गरेँ, के गर्नु यसो यसो भन्छ। दाइलाई पनि मैले कल गरिसकेँ। अनि भनेपछि मेरो परिवारले भन्नु, के छ तपाईँको विश्वास छ आउनुहोस्, छैन भर्ना हुनुहोस्। म एकछिन गेटमा निहुरिएर बसेँ, टुक्रुक थचक्क बसेँ, के गरौँ, कुन बाटो जाउँ? मलाई ठ्याक्क ती अहिले यो आकाशे धारा चोकको ठुलो बिल्डिङ छ, उहाँको चाहिँ प्रेम दाईको चाहिँ प्रेम दाई भन्नुहुन्थ्यो, उहाँको चाहिँ त्यस्तै भोल्ट फेर्ने क्रममा चाहिँ उहाँको महिना महिना चेक गर्नु जाने भन्नु पर्यो, चेक गर्दै जानुपर्ने, नत्र एकछिनै त्यो अलिक साह्रो बोल्नु पनि नआउने, अलिकति टेन्सनमा भन्नु पनि नआउने, अझै पनि जानुहुन्छ उहाँहरू। त्यही मलाई ख्याल आयो। त्यो भएपछि मैले फेरि पनि रुमतिर कल गरेँ। कल गर्दाखेरि फेरि त्यही वचन दोहोरियो, तपाईँलाई के छ विश्वास छ आउनुहोस्, छैन भर्ना आउनुहोस्। त्यस पछाडि म पठाउ चढेँ, फुत्त चढेँ, फुत्त चढेर ल तिमी पनि हिँड, म पनि आउँदैछु। गएर सन्तोषीमाको रविन्द्र सर हजुरलाई फेरि पनि ढोग गरेँ र उहाँको रुममा पुगेँ। उहाँहरू बस्नु भएछ। मैले गइसकेपछि सर हजुर तपाईँले यो के हो? सिम्पल हो, मैले हेपाटाइटिस बी जस्ता रोग त मैले पानीमा पखालिदिनु भयो पिता परमेश्वर, पाठेघर फुटेको थियो त्यो पनि चयन गर्नुभयो। भनेदेखि यो त तपाईँको यो रोग त रोगै होइन, अहिले ठिक भइसक्यो, पितालाई अगाडि बढाउनुहोस्। यो भनिसकेपछि मनमा चाहिँ साहस बढ्यो र मलाई त्यतिखेरसम्म चाहिँ के थियो, हो कि होइन, हो कि होइन। मैले छोरा बोकेर श्रीमतीले चाहिँ ठाउँ ठाउँमा पुर्याउनु भन्थे, आफू त कता काम छ, के छ, कसरी भरे के गरौँ, कसो गरौँ, यी सब कुरा लिएर हिँड्नु पर्थ्यो। भन्दाखेरि लास्टमा ल्याएर मलाई नै त्यस्तो मृत्युको मुखमा पुर्याइदिएको थियो। र अहिले मलाई जति पनि त्यो टाउको दुख्ने समस्या पनि हट्यो, पाइल्स थियो त्यो पनि हट्यो, अहिले मुटुको समस्या पनि समाप्त दूर गरिदिनु भयो। र फेरि पनि म पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। र एउटा सानो गवाही मैले फेरि पनि जोड्न चाहेँ। म संसारमै हुनुहुन्थ्यो मेरो दाइ, बितेर जानुभयो अहिले त। र उहाँको घरमा चाहिँ एक दिन बिहानै त्यो गेटको निहुर्याएर डन्डी लगाएको थिएँ। त्यो डन्डीमा उतातिर जालीबार थियो भालावाला, र त्यसमा त यसै गरी खुट्टा टाङ फारेर भालालाई पोहोरतिर परतिर गर्नुपर्ने। त्यो डन्डी निहुर्याएर लगाएको रहेछ। त्यसमा चाहिँ मलाई त्यो निहुर्याएर लगाएको छ भने नै कि मैले चाहिँ त्यो डन्डी निहुर्याएर चाहिँ गोलो बनाएर लगाएको छ भन्ने चाहिँ मलाई महसुस भयो। मैले त्यसमा चाहिँ के गरेँ भनेदेखि ग्राइन्डरले लगेर काटेँ। काट्दाखेरि त्यो डन्डीले मलाई फुत्तै उछिट्यायो। कसरी म त्यो डन्डीको जसरी ठ्याक्कै यति यति छ बार, त्यो बारमा यसरी टाङ फारेर बसेको छु, पहिल्यै कपडा अल्झिरहेको छ, त्यो बारबाट कसरी उछिटिएर तल त्यो ठेल्ने गाडा थियो, त्यो गाडामा पनि परेको छैन, त्यो डन्डीले फुत्तै त्यो बारबाट उछिट्याएर त्यो गाडामा पनि परेन, त्यो बारबाट पनि जोगाएर ठ्याक्क उतातिर उभ्याइदियो। त्यतिखेर मैले के महसुस गरेँ, हे पिता, सत्य पिता भनेको यो रहेछ, महान पिता भनेको यो रहेछ। म आज हजुरको सन्तान नभएको भएदेखि, संसारको मान्छे भएदेखि म माछी चाहिँ एउटा माछा चाहिँ झिलमा उनिन्थ्यो होला, सायद यो गाडामा पर्थ्यो होला, टाउको फुट्थ्यो होला, चोटपटक लाग्थ्यो होला। तर हजुरले मलाई जस्तो छ त्यस्तो खडा गर्नुभयो पिता, हजुरलाई करोड करोड धन्यवाद भन्ने एकछिन टुक्रुक बसेर पितासँग मागे, पिता हजुरले पाइले पछि गवाई दिनुभएछ, यति उद्धार गर्नुभएछ पिता, मैले यो बाटोलाई कहिले त्याग्नु नपरोस् भने त्यहाँबाट काममा आएँ। र यस्ता समय कति छ र मैले अहिले पनि गवाई त कति छ कति छ पाइलै पछि छ। र मैले अहिले भन्नुपर्दाखेरि पिता परमेश्वरले मलाई पाइलै पछि सफलता, खुसी नै खुसी, आनन्द, जति पनि म भाडामा थिएँ आफ्नै घरमा भाडामै लिएर भए तापनि घर बनाएर बसेको छु। र सम्पूर्ण संसारका भए तापनि मेरो दाइ थियो, दाइले अहिले सम्पूर्ण कामहरू मेरै माताहतमा छोडेर गएको छु होइन। र त्यति सम्पूर्ण कार्य त्यो कामहरूलाई पनि सफल पार्नलाई पिताकै मार्फतबाट अगाडि बढ्दाखेरि म सक्सेस भएर बसेको छु। र जति पनि कामहरू आउँछन् अरूलाई ती वरिपरि छन्, ठेकदारी बिल्डिङ काम गर्ने हाम्रै जिल्लावासी पनि छन्, अन्यवासी पनि छन्, घरका काम गर्नेहरू ठेकदार दाईहरू हुनुहुन्छ, उहाँहरूलाई जोत्नु जानुपर्छ, भन्नु जानुपर्छ, धाइराखेको छ। तर मलाई चाहिँ तपाईँको के छ, कस्तो छ, कसरी छ, के छ भन्दा पनि उहाँले मेरो कामलाई प्रशंसा गरेर अहिले चाहिँ काम दिइराख्नु भएको छ। पिता परमेश्वरले त्यहाँसम्म पुर्याउनु भएको छ। म यो पनि सँगसँगै म एउटा के भन्न चाहन्छु भनेदेखि अन्धकार, हिजो हामी अन्धकारमा थियौँ, दुःखमा थियौँ, कष्टमा थियौँ, अन्जानमा थियौँ र अहिले त हामीले के पाएको छौँ भने सत्यको बाटो पाएको छौँ, सही बाटो देखाएको छौँ। र मलाई पनि हिजो त्यस्तै भएको थियो। म के सन्देश दिन चाहन्छु भनेदेखि हाम्रो यतिजना मध्येमा पनि होइन कति अलिकति लोभ लालचका आत्माहरू होला होइन। हाम्रो सन्तोषी म्याम, रविन्द्र सर, मलाई कहिलेकाहीँ यो मन लाग्छ क्या, यत्रो दुनियाँमा, लालची दुनियाँमा उहाँ सरहरू पनि ए तेरो यो ठिक हुन्छ यति पैसाले मेरो पिताले ठिक गर्नुहुन्छ यतिले, यति भनिदिएको भएदेखि हाम्रो जीवन कहाँ हुन्थ्यो होला, हाम्रो बाटो कहाँ हुन्थ्यो होला। तर हामीले एउटा ईश्वरको प्रतीक अथवा ईश्वरले एउटा दूत बनाएर पठाउनु भएको छ हाम्रो रविन्द्र सर र सन्तोषी म्यामलाई फेरि पनि धन्यवाद गर्छु म येशूको नाममा। र हजुरको जति पनि दुःख कष्ट समस्या र हालत आए तापनि हामीले यो मार्गसम्म त उहाँहरूले ल्याउनु भयो। अझै पनि उहाँहरूको आत्मा कतै नडगमगाइकन ईश्वरको राज्यमा तल्लीन भएर हामीले पनि त्यो स्थानमा उहाँहरूले पुर्याइरहोस् र सदा दिन उहाँहरूलाई ईश्वरको आशीर्वाद बर्सिरहोस् भन्दै म समयको ख्याल गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।